सानो कुरा यहाँहरूलाई याद दिलाउन आएको के भन्दाखेरि घरमै बनाएर खानुपर्छ, बजारे खानेकुरा खाने होइन, घरमै खाजा पनि बनाउनुपर्छ, बच्चालाई पनि त्यही गरेर पठाउनुपर्छ भनिरहनु भएको छ भने तपाईँले घरमा आफ्नो श्रीमतीलाई, भाउजूलाई अथवा आमालाई मात्र त्यो बोझ दिइरहनु भएको छ कि तपाईँले पनि सघाइरहनु भएको छ, याद गर्नु होला है। कोही घरमै बसेर काम गर्नुहुन्छ, समय छ दिनमा भने त्यो छुट्टै कुरा भयो, तर आजको दिनमा सहरी क्षेत्रमा त श्रीमान श्रीमती दुवै काम गर्न जाने, घर बाहिर काम गर्न जाने चाहिँ सङ्ख्या बढी छ नि त। त्यस्तो अवस्थामा अब छोरालाई छोरीलाई त रोटी पकाएर पठाइदिन पाए राम्रो हुन्थ्यो, यो गर्न पाए राम्रो हुन्थ्यो, के गर्ने बिस्कुट पठाउँछे, अब बनाउँदिनँ भनेर त्यो अर्को अगाडि कुरा गर्ने होइन कि आफै अगाडि सर्ने हो। छोराछोरीको तपाईँलाई स्वास्थ्यको त्यस्तो चिन्ता छ भने होइन, घरमै बनाएर खानुपर्छ, बाहिरको खानु हुँदैन, प्याकेटको खानु हुँदैन भन्दाखेरि हामीले एउटा इम्पोर्टेन्ट कुरा जहिले पनि के मिस गर्छौँ भने त्यो घरमा त्यो हरेक पटक दिनमा 3 पटक खाना बनाउँदाखेरिको त्यो भार कसलाई परिरहेछ भन्ने कुरा बिर्सनु हुँदैन, किनभने मेन्टल हेल्थ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ, महिलाको मेन्टल हेल्थ पनि उत्तिकै इम्पोर्टेन्ट छ होइन। सो घरमा सबैले, श्रीमानले पनि पुरुषले पनि सबैले मिलेर गऱ्यो भने त्यो सजिलो हुन्छ। अब एकजनालाई मात्र भार पऱ्यो, अन्त नि यसले बनाउँदिनँ भन्यो भने त्यो त झन् डबल बर्डन हुन्छ कि त्यसले कसैलाई पनि फाइदा गर्दैन। बरु कतिपय खानेकुराहरू प्रोसेस गरेर ल्याएर तपाईँको समय बच्छ, तपाईँले त्यो बचेको समय फिजिकल एक्टिभिटीमा लगाउन पाउनुहुन्छ भने केही कुरा बरु प्रोसेस गरेको किनेर ल्याउनुहोस्। तपाईँको डायटमा ओभरअलमा हरेक दिन मेजोरिटी अफ डायट चाहिँ तपाईँको सन्तुलित भोजन छ, आहारमा विविधता छ, मिलाएर खानुहुन्छ, मिनिमली प्रोसेस खानेकुराहरू चाहिँ बढी खानुहुन्छ भने तपाईँले कहिलेकाहीँ अथवा दिनमा खानाको सानो अंश चाहिँ प्रोसेस खानेकुरा ल्याएर त्यसले बिगार गर्ने होइन, त्यो सम्भावना कम छ होइन। अब मिलाएर सबै घरमा बनाएर हरेक कुरा पर्फेक्ट बनाएर खान्छु भन्नुहुन्छ भने त त्यो त तपाईँको कुरा हो, तर त्यो गर्न चाहनुहुन्छ भने मिलेर गर्नुहोस्, तपाईँको घरमा श्रीमतीलाई मात्रै भार चाहिँ नपार्नुहोस् है।